राष्ट्रपतिजी, आँखा नचम्काउनुस्, हात नलम्काउनुस्। यो देश एउटा ठुलो द्वन्द्वमा जाने, लैजाने खतरा बढ्दै गएको छ, त्यसलाई रोक्नुस्। नमस्ते, म राजकुमार रेग्मी, the people's think tank सोसाइटीको यो युट्युब मञ्चमा तपाईहरुलाई हार्दिक स्वागत गर्छु। अहिले देश असहज अवस्थामा छ। असहज अवस्थामा किन छ भन्दाखेरि लगभग दुई तिहाई ल्याएको पार्टीको सरकारलाई चौतर्फी असहयोग गरिँदैछ र त्यो असहयोग चाहिँ, चौतर्फी असहयोग चाहिँ अन्यत्रबाट होइन, एकदम की पोस्टमा बसेको व्यक्ति, सत्ता, पुरानो सत्ताको घेराबन्दीले नयाँ सरकारलाई चाहिँ अप्ठ्यारोमा पार्न सकिन्छ कि भनेर तगारो लाउने प्रयास भइरहेको छ। तगारो कहाँबाट लाग्दैछ त भन्दाखेरि पहिलो तगारो राष्ट्रपतिजीबाट लाग्दैछ। सरकारले, प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदबाट निर्णय गरेर केही अध्यादेशहरू सिफारिस गर्नुभयो, अध्यादेश जारी गर्न आनाकानी गर्नुभयो र अहिले म यो भिडियो बनाइरहँदा तपाईहरुलाई यो सन्देश पुर्याइरहेको बेलासम्ममा जम्मा जम्मी एउटा सहकारी सम्बन्धी विधेयक मात्र राष्ट्रपतिजीले, अध्यादेश मात्र राष्ट्रपतिजीले स्वीकृत गर्नुभएको छ, जारी गर्नुभएको छ, अध्यादेश जारी गर्नुभएको छ। बाँकी अध्यादेश पेन्डिङमा छ। उहाँले कानुनी राय परामर्श गर्दैछु भन्नुभएको छ, समाचारहरूमा त्यही आएको छ। र मेरो प्रश्न, राष्ट्रपतिको कानुनी सल्लाहकार को हो? यो संविधानले, हाम्रो परम्पराले, अभ्यासले के भन्छ भने राष्ट्रपतिजीको कानुनी सल्लाहकार भनेको प्रधानमन्त्री हो। राष्ट्रपतिजीको कानुनी सल्लाहकार भनेको मन्त्री परिषद हो। मन्त्री परिषदले जे गर्छ राष्ट्रपतिले त्यही गर्नुपर्छ। हामीले बनाएको प्रणाली व्यवस्था यही हो। अध्यादेशले अब्जस पाउँछ, ठिक छ, अध्यादेश उप भोलि अदालतमा मुद्दा पर्ला, संवैधानिक इजलासले यो सरकारको खिलाफमा फैसला गर्ला। त्यसको जस अब्जस सम्पूर्ण चिज बेहोर्ने काम भनेको यो मन्त्री परिषदको, प्रधानमन्त्री बालेन्द्र शाहको, राष्ट्रपतिजीको होइन। जस अब्जस भन्दा माथि बस्नुपर्छ के उहाँले। राष्ट्रपतिजीले काम गर्नुहुन्न, त्यसकारणले गल्ती गर्नुहुन्न। वेस्ट मिनिस्टेरियल मोडेलको डेमोक्रेसीमा भन्ने गरिन्छ, बेलायतमा भन्ने गरिन्छ, King can do no wrong, अर्थात् राजाले गल्ती गर्दैन। नेपालमा पनि राष्ट्रपतिले गल्ती गर्दैन। किन गल्ती गर्दैन? किनभने केही कामै गर्दैन। जे काम गर्छ मन्त्री परिषदको प्रधानमन्त्रीको सिफारिसमा गर्छ। कुनै गल्ती हुन्छ, त्यो चाहिँ गलत ठहर छ भने त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिने हो, राष्ट्रपतिले होइन। त्यसकारण यो अध्यादेश स्वीकृत गर्न, जारी गर्न ढिलाइ नगर्नुहोस्, यसले राम्रो गर्दैन। र यो अध्यादेशको सेरोफेरोमा एउटा गम्भीर कुरो देखियो कि राष्ट्रिय राजनीतिमा अत्यन्त खतरनाक चिज देखियो। त्यो के हो भने राजनीतिक द्वन्द्वको। राजनीतिक द्वन्द्व कहाँनिर भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बीचमा। प्रतिनिधि सभा नयाँ सत्ता, राष्ट्रिय सभा पुरानो सत्ता। प्रतिनिधि सभामा जनताले चुनेको दुई तिहाईको सत्ता पक्ष छ, राष्ट्रिय सभामा पुराना दलहरू जो गएको फागुन 21 को चुनावमा बढारिए उनीहरूको वर्चस्व छ। वर्चस्व मात्र होइन, सम्पूर्ण होल्ड छ राष्ट्रिय सभामा। काङ्ग्रेस, एमाले, माओवादी उर्फ नेकपा तथा केही अरू मधेसवादी दलहरूको राष्ट्रिय सभामा उपस्थित छ। अस्ति जनताबाट दुई तिहाई ल्याउने रासोपाको राष्ट्रिय सभामा उपस्थिति छैन। त के भने हाम्रो संविधानले के भन्छ भने विधेयकहरू त प्रतिनिधि सभाले पेलपाल पारेर पारित गरेर लैजान सक्छ, बाँकी कैयन चिजहरू यस्तो छ जो प्रतिनिधि सभा एक्लैले गर्न सक्दैन, राष्ट्रिय सभा पनि चाहिन्छ। त्यो भनेको अध्यादेश पारित गर्ने दुईटै सदनबाट पारित हुनुपर्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतिरबाट। एउटा अब्स्ट्याकल यहाँनिर छ। अर्को अलिक गम्भीर चिज छ। राष्ट्रपतिजीलाई महाभियोग लगाउन प्रतिनिधि सभाले मात्र सक्दैन। अरू संवैधानिक पदहरू जो छन्, निर्वाचन आयोग, लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सर्वोच्च अदालतका न्यायाधीशहरू, उनीहरूलाई चाहिँ प्रतिनिधि सभाको मात्रै दुई तिहाईले हटाउन सकिन्छ महाभियोग लगाएर। राष्ट्रपतिको हकमा दुवै सदनको दुई तिहाई बहुमत चाहिन्छ। यही कारणले राष्ट्रपतिजीले अलिकति आँखा चम्काउन, हात लम्काउन खोज्नु भएको हो कि?
अब म पहिला आँखा चम्काउने हात लम्काउने सम्बन्धमा केही कुरो प्रकाश पार्छु, त्यहाँपछि अहिलेको आगामी दिनमा कस्तो जटिल राजनीतिक द्वन्द्व देखिने भयो त्यसमा म जान्छु। 2047 सालमा बहुदल आएपछि पुरानो राजतन्त्रात्मक सत्ता भनौँ न वर्चस्व त्यो गयो, पञ्चहरूको बोलबाला सिद्धियो, राजाको हुकुम नै कानुन हुने अवस्था सकियो। त्यो अवस्थामा नयाँ आम चुनाव हुन गइरहेको थियो 47 सालमा। राजाले आँखा चम्काउन, हात लम्काउन, अलिकति जिब्रो लपलप पार्न र थुकराल काट्न, लोभले, सत्ताको लोभले हिरिक्क हुन तत्कालीन राजा थाल्नुभयो। त्यसपछि तत्कालीन मालेका महासचिव, एमाले भइसकेको थिएन, माले मात्रै थियो त्यति बेला, मालेको महासचिव मदन भण्डारीले चाहिँ महाराज आँखा नचम्काउनुहोस्, हात नलम्काउनुहोस्, आँखा चम्काउने हात लम्काउने हो भने श्रीपेच खोलेर चुनाव लड्न मैदानमा आउनुहोस् भनेर चेतावनी दिनुभएको थियो। त्यति बेला पुरानो सत्ता र नयाँ सत्ताको स्पष्ट द्वन्द्व देखिन्थ्यो। अहिले पनि ठ्याक्कै स्थिति त्यस्तो छ, पुरानो सत्ता र नयाँ सत्ताको द्वन्द्वको अवस्था छ। यो द्वन्द्व हुन हुँदैन, खोचे थाप्ने ठाउँ यहाँ यहाँ पाइयो भनेर पुरानो सत्ताकाहरूले नयाँ सत्तालाई बाधा दिन हुँदैन। त्यति बेलाको अवस्था र यो अवस्था फरक छ, किनभने राजतन्त्रको हातबाट चाहिँ सत्ता सरकार जुन गुम्यो त्यो फेरि कहिले फिर्ता नआउने गरी गुमेको थियो। यद्यपि पछि फिर्ता आयो, राजाले कु गरे अलग कुरो थियो होला, वैधानिक बाटोबाट राजाको हातमा सरकार फिर्ता आउने अवस्था थिएन। तर अहिले काङ्ग्रेस एमाले माओवादीहरूको हातमा फेरि सत्ता जान सक्छ, आउँदो पालि चुनावमा उनीहरूले जित्न सक्छन्। व्यवस्था फेरिएको होइन के, अवस्था मात्रै फेरिएको, राजनीतिक अवस्था मात्रै फेरिएको, चुनावको परिणाम मात्रै फेरिएको हो के। आत्मसात गर्नुहोस् न, दुई तिहाई बहुमत ल्याउनेलाई किन तगारो लगाउनुहुन्छ? हाम्रो साथमा राष्ट्रिय सभा छ, हामी माफ गर्नुहोला, हामी तगारो लाउँछौँ भनेर किन तगारो लगाउने? अहिले अध्यादेशमा किन विरोध गर्ने? हिजो तपाईँहरूले नै होइन अध्यादेश जारी गरेको, तपाईँहरू एकले अर्कोलाई अध्यादेश मार्फत शासन गर्न खोज्यो भनेर पटक पटक आलो पिलो तपाईँहरूले अध्यादेश जारी गर्नुभयो, आलो पालो तपाईँहरूले विरोध गर्नुभयो। अहिले कम्प्लिट नयाँ सत्ता छ, नयाँ शक्ति आएको छ, काम गर्न दिनुहोस् के। ठिक छ, गल्ती गर्दाखेरि गर्नुहोस्, अनि अध्यादेश ल्याउँदाखेरि लोकतन्त्र नै खराब धरापमा पर्यो भनेर यो को को होलो नमचाउनुहोस्, यसले तपाईँहरूको हित गर्दैन। किनभने आम जनता यो नयाँ सरकारलाई काम गर्न दिनुपर्छ भन्ने पक्षमा छन् के। याद गर्नुहोला, आम जनता यो सरकारको रासोपाका रोइती होइनन्। रासोपाले यो सरकारले भोलि नाजायज काम गर्न थाल्यो भने जनता नै उठ्छन् के। काङ्ग्रेस एमालेसँग त अहिले जनता छैनन्, उनीहरूलाई चाहिँ म साना पार्टी भन्न रुचाउँछु। साना पार्टीहरूको एउटा मोर्चा भन्यो काङ्ग्रेस एमाले माओवादीको साना पार्टीको मोर्चाले चाहिँ राष्ट्रपतिलाई चाहिँ अध्यादेश जारी नगर्नुहोस्, लोकतन्त्र खराब खतरामा पर्छ, ठिक काम होइन भनेर उकास्नु भएको छ। के गर्न खोज्दै हुनुहुन्छ? के गरेको यो? हिजो आफैले अध्यादेश जारी गर्दा सबै राम्रो, आज दुई तिहाईको सरकारले अध्यादेश जारी गर्दा गलत गर्छ, किन गर्दैन? दुई तिहाईको सरकारले हिजोको सम्पूर्ण विकृति विसङ्गति हटाउँछु, नयाँ ढङ्गले देश चलाउँछु, नयाँ ढङ्गले सरकार चलाउँछु भनेको अवस्था छ। भनेको अवस्था मात्रै होइन कि जनताले अनुमोदन गरेको अवस्था छ। जनताले अनुमोदन गरेको छ। हिजोका विकृति विसङ्गतिहरू हटाउँछु भन्ने उनीहरूको जुन विचार भावना अपिल छ नि, त्यसलाई जनताले अनुमोदन गरेको छ के। अनि प्रतिपक्ष भनेको चाहिँ तगारो लाउने हो, प्रतिपक्ष भनेको राष्ट्रपतिलाई उकास्न जाने हो। काङ्ग्रेस संसदीय दलमा बैठक बसेर काङ्ग्रेस एमाले माओवादी उर्फ नेकपाले एउटा निर्णय गरेका छन् कि राष्ट्रपतिजी अध्यादेश जारी नगरिदिनुहोस् भनेर। के गर्न खोजेको? संसद अधिवेशन बसेको छैन त। संसद अधिवेशन सुरु भइसकेपछि अध्यादेश जारी गर्नु असंवैधानिक हुन्छ, सबैलाई थाहा छ। हिजो तपाईँहरूले संसद अधिवेशन रातारात स्थगित गरेर, चलिरहेको अधिवेशन स्थगित गरेर अध्यादेश जारी गरेको होइन। हिजो तपाईँहरूले गरेको काम यो बालेन सरकारले गरेको छ। उसो भए हिजो हामीले गरेको गल्ती हो भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। तर म न हिजो तपाईँहरूले गरेको गल्ती थियो भन्छु, न आज यो सरकारले गरेको गल्ती थियो भन्छु।
सरकारलाई लाग्यो कुनै कानुन तत्काल कार्यान्वयनमा लानुपर्छ, संशोधन गर्नुपर्छ भन्ने सरकारलाई लाग्यो भने गर्न पाइन्छ, गर्दा हुन्छ, गर्न सकिन्छ, गर्नुपर्छ। किनभने हाम्रो 35 वर्षदेखिको अभ्यास हो के अहिलेसम्म अध्यादेश जारी गर्दाखेरि कहिले पनि लोकतन्त्र खतरामा परेको छैन। अध्यादेशको कारणले कुन दिन चाहिँ लोकतन्त्र खतरामा पर्यो? अहिले पनि खतरामा पर्दैन। दुई तिहाईको सरकारले बहुमत ल्याएको त्यत्रो जनताको मेजोरिटी भएको सरकारले लोकतन्त्र खतरामा पार्छ? पत्याउँछौँ हामी? होइन, होइन। अहिले प्रतिपक्षले चुप लागेर बस्ने, रमिता हेर्ने, सैद्धान्तिक विरोध गर्ने, तगारो हाल्ने होइन, बाटो बन्द गर्ने होइन, बाटो छेक्ने होइन। यो द्वन्द्व राष्ट्रिय सभामा आफ्नो होल्ड छ भनेर तपाईँहरूले जुन गर्दै हुनुहुन्छ काङ्ग्रेस, एमाले, नेकपाले, यसले ठिक परिणाम ल्याउँदैन। यसले के भोलि मेसेज जान्छ भने आम जनतामा, ओहो यो राष्ट्रिय सभा भनेको त ऐजेरू पो रहेछ त, हामीले प्रत्यक्ष भोट दिएर जिताएको पनि होइन, यिनीहरूले खल्ती खल्तीका मान्छे लगेर भर्ती गरेका हुन्, किन चाहियो यो राष्ट्रिय सभा भनेर अर्को विद्रोह उठ्यो भने दुर्घटना हुन्छ। अनि ठिक छ, राष्ट्रपतिलाई हटाउनको लागि दुई तिहाई दुवै सदनबाट चाहिन्छ। यदि राष्ट्रपतिजीले यसरी नै तगारो लाउन खोज्नुभयो भने रासोपा एक्लैले महाभियोगको प्रस्ताव राख्यो, राखेर चाहिँ राष्ट्रपति हटाउँ भन्यो र सिक्वेन्स मिल्यो भने दुई सिटको कुरो प्रतिनिधि सभाबाट महाभियोग प्रस्ताव पारित हुन सक्छ। तपाईँहरूले राष्ट्रिय सभाबाट त पारित हुनुहुन्न, गर्नुहुन्न। यदि प्रतिनिधि सभाबाट राष्ट्रपति विरुद्धमा महाभियोग प्रस्ताव पारित भयो र राष्ट्रिय सभाबाट पारित भएन भने महाभियोग त पारित भएन। तर त्यस्तो राष्ट्रपतिलाई, प्रतिनिधि सभाले विश्वास नगरेको राष्ट्रपतिलाई पदमा बसिरहने नैतिक अधिकार हुन्छ र हुँदैन के? राजनीतिक रूपमा राजनीतिक नैतिकताको पनि कुरो आउँछ। सिङ्गो प्रतिनिधि सभाले विश्वास नगरेको राष्ट्रपति कसरी बसिरहन मिल्छ? कानुनी संवैधानिक रूपमा मिल्छ, मिल्छ, तर राजनीतिक रूपमा मिल्दैन। भोलि स्थिति त्यहाँसम्म पनि जान सक्छ के। र रासोपाले, बालेन सरकारले हिजोका विकृति विसङ्गतिहरू हटाउँछु, पद लिलामी हटाउँछु, लिलाम बडाबड गरेर विभिन्न पद बेच्ने प्रथा हटाउँछु, जान्नेलाई छान्ने काम गर्छु भनेको छ। ठिक छ नि त, भोलि जान्नेलाई छान्ने विभिन्न पदहरूमा गरेन भने विरोध गरौँ, फलानु मान्छे गलत आयो भनौँ, प्रतिस्पर्धाको आधारमा मान्छे ल्याउँछु भनेको छ। विभिन्न उच्च पदहरूमा, विश्वविद्यालयहरूमा, सयौँ राजनीतिक नियुक्तिहरूमा बाटो खोलिदिनुपर्छ के। र मुख्य कुरो जसले राजनीतिक नियुक्ति खानु भएको छ, यो पुरै सत्ता परिवर्तन भइसकेको छ कि दुई तिहाईको सरकार आएको छ, रासोपाको सरकार आएको छ। रासोपाको सरकारले पार्टीगत काम गर्दिन भनेको छ कि। हेर्नु न त, तपाईँहरू हिजो पार्टीको झोला बोकेर जो जो पदमा पुग्नु भएको छ ठाउँ छोडिदिनुहोस्, नगर्नुहोस् जबरजस्ती गरेर त्यो कानुनका एक दुईवटा दफा समातेर जागिर खाइदिएर नओगट्नुहोस्, ओगट्नु राम्रो हुँदैन। तपाईँहरूले राजनीतिक नियुक्ति खाएका जति छन् सबैले बिदा लिनुपर्छ। हिजो आफूलाई जसले थपक्क क्रेन जसरी टिपेर पदमा पुर्याएको थियो नि, उनै नरह्यो, नयाँ आइसक्यो भनेपछि नैतिकता देखाउन। रासोपाको अध्यक्ष रवि लामिछानेजीले एक डेढ महिना अगाडि नै राजनीतिक नियुक्ति खानुभएका सबैले चाहिँ मार्ग प्रशस्त गरिदिनुहोस् भनेर भन्नुभएको थियो। तपाईँलाई घोक्राएरै निकाल्न पर्ने यो अध्यादेश चाहिँ धेरै पदको राजनीतिक नियुक्ति खानेहरूलाई हटाउनलाई पनि एउटा छ। किन यो अवस्था आयो? किन अवस्था आयो भने हाम्रोमा पहिल्यैदेखि के गरियो भने राजनीतिक नियुक्ति खानु भनेको चाहिँ त्यो जीवनभरलाई हो भन्ने भयो। राजनीतिक नियुक्ति भनेको आफूलाई जसले राजनीतिक रूपमा नियुक्त गरेको छ उसको सत्ता हटेपछि छोडिदिनुपर्छ के। वास्तविकता चाहिँ यो, नछोड्ने, ओगटेर बस्ने, राजनीतिक नियुक्ति हो, हिजोको मलाई नियुक्त गर्ने सत्ता गइसक्यो, नयाँ सत्ताले आफ्नो ढङ्गले चलाउँछु भनेको छ भनेर मार्ग प्रशस्त नगर्ने, अनि त्यसो गरिएन भने त देश त राजनीतिक द्वन्द्वमा जान्छ नि त। समग्रमा भन्नुपर्दा के हो भने दुई तिहाईले जुन जनताले रासोपालाई सरकारमा पुर्याएको छ नि, उसलाई चाहिँ यसो प्वाल खोजेर, खोचे थापेर, तगारो हालेर यो काम नगरौँ, यस्तो काम गरियो भने देश राजनीतिक द्वन्द्वमा जान्छ। दुई तिहाईको सरकारले पनि काम गर्न सकेन भने, पाएन भने देश दुर्घटनामा जाँदैन र होइन। यो सरकार, बालेन सरकार आफ्नै कारणले काम गर्न सकेन, काम देखाउन सकेन, नालायक भयो भने त गिर्छ त, उसको पनि पतन हुन्छ त। तर उसले काम गर्न नसकेर होइन, काम गर्न चाहँदा पनि अरूले काम गर्न नदिएर द्वन्द्वको अवस्था उत्पन्न गराइयो भन्ने सन्देश प्रवाह हो भने ठुलो दुर्घटनामा देश जान्छ। त्यसकारणले त्यो दुर्घटनामा जान हुँदैन। र राष्ट्रपतिजीले मात्रै होइन, अरूले पनि लोभले आँखा नचम्काउनुहोस्, लोभले हात नलम्काउनुहोस्, सत्ताको लागि राल काटेर थुक काटेर सत्ता शक्तिका लागि त्यसका निम्ति तगारो नहाल्नुहोस्। यसैमा छ सबैको कल्याण। धन्यवाद।